आतिथ्यलाई स्वीकार गरेर चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, हाम्रो सहायक निर्वाचन अधिकृतज्यू, यहाँ उपस्थित सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ यो पत्रकार सम्मेलनमा म स्वागत गर्छु। हामीले आजसम्म के कति कामहरू गऱ्यौँ र अब भविष्यमा अब चुनावसम्ममा हामीले के कस्ता कामहरू गर्छौँ भन्ने कुरामा चाहिँ हामीले जानकारी दिन सक्यौँ भने सबै जनतालाई पनि थाहा हुन्छ होस् भन्ने हेतुले चाहिँ हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। सर्वप्रथम फेरि पनि यहाँहरूलाई सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अब म आफ्नो यो प्रेस मिटको कुरालाई चाहिँ म यसरी भन्न गइरहेको छु। यसमा निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत जम्मा 41 चाहिँ मतदान स्थलहरू रहेको अवस्था छ। त्यसमा 161वटा मतदान केन्द्रहरू छन् भने जम्मा चाहिँ 1,50,393 मतदाताहरू हुनुहुन्छ। साथै सुनसरी जिल्ला 1 अन्तर्गत धरान उपमहानगरपालिकाका 20वटा वडाहरू, बारा क्षेत्र नगरपालिकाको 1 देखि 5 सम्मका वडाहरू र रामधुनी नगरपालिकाको 6 र 7 नम्बर वडाहरू यसको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत रहेको अवस्था छ। हजुरहरूलाई पनि यो विदितै छ। हामीले यो निर्वाचन यो फागुनको 21 गते हुने निर्वाचनलाई को सफल बनाउन र अहिलेसम्म हामीले गरेका काम कारबाही र पछि हुने कुराहरूलाई चाहिँ म यसरी भन्न गइरहेको छु। हामीले 82को 10/2 गते, माघको 2 गते चाहिँ निर्वाचन अधिकृतको कार्यालय स्थापना गरियो र कर्मचारीहरूको नियुक्ति पनि गऱ्यौँ र निर्वाचन कार्यक्रम सम्पन्न, निर्वाचन कार्यक्रमहरू सार्वजनिक गऱ्यौँ। त्यस्तै 3 गते सर्वदलीय बैठक बस्ने निर्णय गरियो र खबर जानकारीहरू पनि हामीले गराएका थियौँ। त्यस्तै 4 गते चाहिँ हामीले सर्वदलीय सर्वपक्षीय बैठक चाहिँ बस्यो, जसमा उक्त बैठकमा चाहिँ निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, मर्यादित, भयरहित वातावरणमा सम्पन्न गर्ने गराउने र आचार संहिता पूर्ण रूपमा पालना गर्ने गराउने, साथै मनोनयन दर्तालाई व्यवस्थित गर्ने सहमति गरी त्यो कार्य चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै हामीले मनोनयन दर्ताको लागि चाहिँ माघको 5 गते आवश्यक अनुसूचीहरू, मनोनयन दर्ताको क्रममा पर्ने आवश्यक अनुसूचीहरू पनि 5 गते हामीले वितरण गरेका थियौँ भने 6 गते मनोनयन पत्र दर्ता गरिएको थियो। पहिलो मनोनयन पत्र दर्ता गर्ने चाहिँ नेपाल मजदुर किसान पार्टीका महेश श्रेष्ठ हुनुहुन्थ्यो। त्यस्तै अन्तिम मनोनयन दर्ता गर्ने चाहिँ मितेरी पार्टी नेपालका डाक्टर रक्षकुमार राई हुनुहुन्थ्यो। पार्टीको तर्फबाट 19 जना र स्वतन्त्र 7 गरी जम्मा 26 जनाको मनोनयन दर्ता भएको अवस्था छ। मनोनयन दर्ता गर्ने कान्छो उम्मेदवार सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 31 वर्षीय राजकुमार लिम्बू हुनुहुन्थ्यो भने ज्येष्ठ उम्मेदवारमा चाहिँ राष्ट्रिय साझा पार्टीका 68 वर्षीय भूपी राईज्यू हुनुहुन्थ्यो। हामीले सोही दिन चाहिँ हामीले 7 गते चाहिँ होइन अन्तिम नामावली प्रकाशन गऱ्यौँ। उजुरी दिने समयमा कुनै पनि उम्मेदवारको विरुद्धमा उजुरी नपरेको, मनोनयन पत्रमा सबैको योग्यता पुगेको भएको पाइयो। कसैले पनि उम्मेदवारीहरू फिर्ता लिनु भएन। त्यस्तै गरेर हामीले चाहिँ 9 गते 26 जना उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गरिएको थियो भने सबै उम्मेदवारहरूलाई निर्वाचन चिन्ह पनि हामीले 9 गते नै वितरण गरेका थियौँ। त्यो चाहिँ निर्वाचन आयोगकोले अनलाइनमा नै हामीले इन्ट्री गरेपछि अनि मात्रै चाहिँ हामीले यसरी यो मनोनयन के अरे चिन्हहरू प्रदान गरेको अथवा दर्ता भएको चाहिँ अवस्था छ। सब यो यसको कारणले गर्दाखेरि, नेटको कारणले गर्दाखेरि चाहिँ हामीले 8 बजे मात्रै सम्पन्न गरेका थियौँ। उम्मेदवारहरू जो दर्ता गराउनु भएको थियो उहाँहरू 5 बजे नै हाम्रो स्थलमा चाहिँ आइसक्नु भएको थियो। हजुरहरूलाई यो कुरा पनि विदितै छ। त्यसपछि र अहिलेको स्थितिमा, आजको स्थितिसम्ममा हामी आइपुगेका छौँ र अब हामीले के गर्ने भन्दाखेरि यो कुरा चाहिँ हामीले पत्रकार महोदयहरूलाई पनि जानकारी गराउनु पर्यो, सूचित गराउनु पर्यो, के काम गरियो भनेर देखाउनु पर्यो भन्ने हिसाबले हामीले यो आयोजना गऱ्यौँ। मैले अघि पनि फेरि दोहोऱ्याएँ। अनि अबको कार्यक्रम भनेको चाहिँ उम्मेदवार तथा उम्मेदवारका प्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। आचार संहिता लगायतका विषयवस्तुमा के कसो गर्ने, कसो गर्दा चाहिँ हामीले स्वतन्त्र होइन निष्पक्ष रूपमा चाहिँ चुनाव सम्पन्न गरिन्छ भन्ने यस्तै विविध विषयहरूमा चाहिँ उम्मेदवार र उम्मेदवारका प्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्ने पनि कार्यक्रम राखेका छौँ। र त्यस्तै मतदान केन्द्रको निरीक्षण र अनुगमन गर्ने कुराहरू पनि छ। हाम्रो निर्वाचन क्षेत्रभित्रका मतदान स्थलहरूको अनुगमन, निरीक्षण, समयको पहिचान, समस्याहरूको उपाय र अवलम्बनलाई कसरी राम्रो व्यवस्थित गर्न सकिन्छ भनेर अब भन्ने कुरा। कुनै कुनै मतदान केन्द्रमा चाहिँ एकदम सञ्चालन गर्न अप्ठ्यारो छ, ठाउँ पुग्दैन भन्ने जस्ता कुराहरू पनि हामीसँग गुनासोहरू आएका छन्। अनि त्यस्तै मतदान केन्द्रमा खटिने कर्मचारीहरूको सम्बन्धमा चाहिँ हाम्रो एक सय, अघि पनि भने 161वटा चाहिँ मतदान केन्द्रहरू रहेका छन्। त्यसको लागि मतदान अधिकृतहरू 161जना, सहायक मतदान अधिकृत 161जना, सहायक कर्मचारी 3जना, एउटा सेन्टरमा 3जनाका दरले 483जना, सहयोगी कर्मचारीहरू 1जनाका दरले 161जना, स्वयंसेवक त्यो 3जनाका दरले 483 गरी जम्मा 1449जना रहने छन्। उहाँहरूले चाहिँ निर्वाचन 21 गतिको सम्पन्न गर्नुहुन्छ भने सुरक्षाकर्मीको हकमा चाहिँ जिल्ला सुरक्षा समितिबाट अथवा हाम्रो सुरक्षा निकायबाट कतिजना खटिने हुन्छ त्यो चाहिँ हामीलाई ठ्याक्कै आइसकेको छैन। लगभग मलाई जानकारी भएअनुसार एउटा बुथमा चाहिँ एउटा सेन्टरमा 12-15जना 20जनासम्मको स्थिति हुन्छ भन्ने चाहिँ मेरो अनुमान छ। त्यसपछि आयो आवश्यक सामग्रीहरूको व्यवस्थापनमा पनि हामी लाग्नेछौँ। यसमा त्यो अब मतपत्रहरू रुजु गर्ने अनि बाकसहरूले ल्याउने अनि त्यस्ता आवश्यक राख्ने अनुसूचीहरूलाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ अबको समयमा हुन्छ। र अरू चाहिँ हामी दैनिक केही कामहरू गरिरहेका छौँ। कोही प्रतिनिधि नियुक्ति गर्न आइराख्नु भएको छ उम्मेदवारको, उहाँहरूको लागि दिइरहेछौँ। अनि उम्मेदवारलाई अहिले परिचय पत्र पनि हामीले वितरण गरिराखेको अवस्था छ। र हाम्रो कार्यालय चाहिँ अहिले 10 बजीदेखि 4 बजीसम्म खुला रहेको अवस्था छ। मैले हाम्रो बारेमा र भोलि गर्ने कुराहरूमा यति नै राखेँ। धन्यवाद। अब हजुरको केही छ कि?
सर, यसभन्दा अगाडि हर्क साम्पाङको विरुद्धमा आचार संहिता उल्लङ्घन भएको उजुरी परेको थियो, त्यसको के भइरहेछ र अन्य त्यस्तो खालको उजुरीहरू आएको छ कि छैन त्यो पनि जानकारी गराइदिनुहोस्।
ठिक छ। बालबालिकाहरूको प्रयोग गरेको भन्ने सम्बन्धमा चाहिँ उजुरी आएको थियो।
हजुर।
मैले चाहिँ हाम्रो उम्मेदवारज्यूलाई चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ सँग कुरा पनि गरेको थिएँ र उहाँले चाहिँ मलाई भनेअनुसार चाहिँ होइन, त्यो मैले मेरो निर्देशनमा अथवा मैले जबरजस्ती त्यसरी आउनुहोस् भनेको छैन, कोही स्वस्फूर्त रूपमा आए कि चाहिँ त्यो मैले कहीँ केही गरेको छैन भन्ने जस्तो कुरा चाहिँ मसँग गर्नुभएको थियो होइन। अनि यो कुरा चाहिँ अब आयोग यो हामी मार्फत चाहिँ आयोगमा जानकारी भएर आयोगले चाहिँ केही स्पष्टीकरण सोध्यो भन्नेसम्म मैले सुन्न आएको छु। मलाई आधिकारिक पत्र चाहिँ उहाँबाट आइसकेको अवस्था छैन। यहाँबाट चाहिँ हामीले कारवाही गर्न सक्ने स्थिति छैन अहिले। हामीले चाहिँ यहाँ यस्तो भइरहेको छ, हामी अनुगमन गर्दाखेरि रोक्छौँ। अहिले यो चाहिँ तपाईँहरूले आचार संहिता विपरीत काम गर्नुभयो भनेर चाहिँ हामी रोक्छौँ, रोक गर्न नगर्नुहोस् भनेर अहिले मैले जसरी फोनमा कुरा गरेँ भने त्यसै गरी गर्छ। उहाँ यहाँ आउने कुरा पनि थियो, उहाँ बाहिर हुनुहुन्छ अहिले, धरान बाहिर भएको कारणले आउन सकिनँ सर, म आएपछि हजुरलाई त्यहाँ कुरा गर्न म भेट्न आउँछु भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अनि हामी उम्मेदवारहरूलाई चाहिँ यसै यही हामी चाहिँ मौखिक रूपमा ल यसो गर्ने भन्ने र उल्लङ्घन गर्नु भएन आचार संहिता भनेर भन्छौँ। र अथवा कहीँ हुँदैछ भन्न भइरहेको छ भन्ने कुरा हामीलाई जानकारी आयो भने हाम्रो सुरक्षाकर्मीहरूलाई खबर गरेर हाम्रो अनुगमन टोली मार्फत चाहिँ हामीलाई त्यो रोक्ने काम पनि हुन्छ। त्यो छ। त्यो बाहेक चाहिँ अहिले अरू केही उजुरीहरू त्यस्तो आएको अवस्था छैन। यदा कदा चाहिँ अनौपचारिक रूपमा कसैले चाहिँ गर्यो भन्ने कुरासम्म सुन्न आएको रहेछ। मैले बुझ्दाखेरि ल अहिले चाहिँ छैन, यतिखेर पहिले अघि अगाडि थियो के थियो भन्ने जस्तो यस्तै यस्तै कुराहरू मात्रै भएको अवस्था छ।
यो अहिले घर दैलो चाहिँ अहिले गर्न पाउने हो कि होइन? खासमा निर्वाचन आचार संहिता र कार्यक्रम अन्तर्गत अहिले दलहरू त व्यापक रूपमा लागिरहेछन् होइन?
अहिले वास्तविकमा अहिले चाहिँ प्रचार प्रसार गर्नलाई अहिले पाउने स्थिति छैन। तपाईँले अब व्यक्तिगत रूपमा अब उम्मेदवार गएर भेट्नुहुन्छ भने हाम्रो निर्वाचन आयुक्तको पनि एउटा हजुरले सुन्नुभयो होला होइन, त्यो स्टेटमेन्ट भनाइ आएको थियो।
अहिले इन्डिभिजुअल रूपमा गएर एकजना दुईजना गएर ल मलाई म नै उठिरहेछु है उम्मेदवार भन्ने हिसाबमा केही गर्नुभयो भने ठिक छ, तर झन्डै लिएर अथवा धेरैजना चाहिँ सहभागी भएर त्यसरी चाहिँ गएर अहिले प्रचार प्रसार गर्न पाउने स्थिति छैन। अब जब 4 गतेदेखि, फागुनको 4 गतेदेखि 18 गते 12 बजीसम्म चाहिँ प्रचार प्रसार गर्न पाइन्छ।
त्यसो भने त अहिले त दलहरूले त्यसरी नै अगाडि कार्यक्रमहरू लगिरहेछ
हो, अहिले चाहिँ उहाँहरूले चाहिँ अब आफ्ना मतदातासँग भेट गर्न त इन्डिभिजुअल त भेट गर्न जान पाइयो नि, त्यो हिसाबले चाहिँ पाइयो, तर
होइन?
उहाँहरूले
चुनावी प्रचार प्रसारमा त्यसरी गरेर चाहिँ जान पाइएन, लिएर त्यसरी चाहिँ जान पाइएन, अहिले चाहिँ
माइकिङ गरेर समय लिएर गाडीमै अब अनुगमन
गाडी लगेर जानु
पाइँदैन।
कसले गर्ने,
भएको छ, चुनाव चिन्ह पनि बाँडिरहनु भएको छ। यो कुराहरू चाहिँ व्यापक रूपमा फैलिरहेको छ धरानमा यति बेला। भनेपछि यो पनि त आचार संहिता उल्लङ्घन नै होला नि त।
यो कसले अनुगमन गर्ने, कसले रोक्ने?
हो,
यो
होइन, यो चाहिँ हाम्रो जिल्ला आचार संहिता अनुगमन समिति छ, त्यसमा चाहिँ हाम्रो मुख्य निर्वाचन अधिकृत चाहिँ त्यसको चाहिँ संयोजक हुनुहुन्छ। जिल्ला अनुगमन समितिमा मुख्य निर्वाचन अधिकृत संयोजक, प्रमुख जिल्ला अधिकारी सहसंयोजक, जिल्ला प्रहरी कार्यालयको प्रमुख सदस्य, सशस्त्र प्रहरी बल नेपालको जिल्लास्थित प्रमुख चाहिँ सदस्य, राष्ट्रिय अनुसन्धान विभागको जिल्लास्थित प्रमुख सदस्य, अनुगमन अधिकृत सदस्य र निर्वाचन कार्यालयको प्रमुख सदस्य सचिव रहने गरेर एउटा चाहिँ यो निर्वाचन आचार संहिता अनुगमन समिति जिल्लामा रहेको अवस्था छ।
मनोनयन दर्ता गरेपछि उम्मेदवारहरूलाई अथवा पार्टीहरूलाई तपाईँले यो दिनदेखि मात्रै पाउँछ, यो 15 दिनको मात्रै हो नि त खासमा होइन प्रचार प्रसार, त्योभन्दा अगाडि यसरी गर्नु मिल्दैन भनेर तपाईँले भन्नु भयो कि भएन, भन्नु पर्थ्यो कि पर्दैन थियो?
हो, 15 दिनको मात्रै हो। होइन, जसले मसँग कुरा भयो उहाँहरूलाई त मैले भनेको छु, तपाईँहरूले चाहिँ यो अगाडि चाहिँ प्रचार प्रसार त्यसरी गर्न पाइँदैन। अब आफ्नो मतदातासँग सिङ्गल तपाईँ एक दुईजना गएर भेट्नुभयो भने तर झन्डा प्रयोग गर्ने त्यो त्यस्तो हिसाबले चाहिँ पाइँदैन।
भनेपछि अहिलेका उम्मेदवारहरूले निर्वाचन आयोगलाई नटेरेको हो, नटेरेकै हो, नपत्याएको हो।
अब त्यसो गरेका छन् भने नयाँ त्योभन्दा पनि उहाँहरूको त्यो आफूले आफूलाई चाहिँ कानुनको बरखिलाफ गरिराखेको अवस्था जस्तो लाग्छ मलाई, होइन? त्यसो गर्नुभएको छ भने, किनभने भोलिको कानुन बनाउने त उहाँहरूले नै हो, उहाँहरू नै माननीय हो नि त भोलिको, होइन? प्रतिनिधि सभामा चाहिँ गएर कानुन बनाउने मान्छे त उहाँहरू नै हो। अब उहाँहरूले अहिले नै उल्लङ्घन गर्नुभयो भने जनताले भोलि कतिको विश्वास गर्छन् त्यो चाहिँ उहाँहरूको मूल्याङ्कन त जनताले गर्छन्, होइन? अब हामी त सबै ठाउँ कुना टोल टोलमा त पुग्न सकिँदैन, होइन? त्यो स्थिति छ। उहाँहरू त्यो आफै स्वयं चाहिँ जागृत आफैले नै अनुभूति गर्नुपर्ने हो, मैले यसो गर्नु हुँदैन भन्ने कुरा त, किनभने सबै भन्ने मात्रै भन्नुहोस् धेरै।
सर, अघि हजुरले प्रस्तुत गर्दाखेरि चाहिँ मतदान केन्द्रहरू काहीँ काहीँ चाहिँ कठिनाइहरू छन् भन्नुहुन्थ्यो, यो चाहिँ कस्तो खालको कठिनाइ भन्न सक्नुहुन्छ?
सर, यसैमा म जोडेर यो यहीसँग सम्बन्धित छ।
ए हुन्छ,
जस्तो झापा क्षेत्र नम्बर 5 र सुनसरी 1लाई चाहिँ उच्च अब सुरक्षा चुनौती भएको निर्वाचन क्षेत्रको रूपमा छ भन्ने कुरो यसो मिडियाहरूमा पनि आएको थियो। तपाईँले चाहिँ यहाँ के के चुनौतीहरू देखिराख्नु भएको छ? अब किनभने भोलि त के तलमाथि भयो भने त तपाईँकै जिम्मेवारीमा आइपर्छ त्यो होइन? त्यस्तो उच्च सुरक्षा जोखिम भएकै क्षेत्र हो यो।
ए हुन्छ, तपाईँको प्रश्नको लागि धन्यवाद। तर मैले अब जति बाहिर जो जति हल्ला छ, होइन, त्यस्तो हिसाबको जोखिम चाहिँ मैले देखेको छैन। किनभने यहाँको जनताहरू पनि जागरुकै हुनुहुँदो रहेछ धेरै। अब जतिसँग मसँग भेटघाट भयो, कुराकानी भयो, होइन, तपाईँ त्यहाँ डराउनु पर्ने स्थिति छैन, जनताहरू साथ छन् भन्ने कुरा चाहिँ भएको छ। जबसम्म जनताहरू चाहिँ सब साथ दिनुभयो भने त त्यस्तो घटना नघट्ला भन्ने म अनुमान गर्न सक्छु र त्यस्तो घट्नु पनि हुँदैन भन्ने यो सन्देश पनि जाओस् भन्न चाहन्छु। त्यसैको लागि पनि मैले यो कार्यक्रम आयोजना गरेको हो। अब समस्याहरू कहाँ कहाँ छन् भन्दाखेरि एउटा यो अनन्त शिक्षा आधारभूत विद्यालयमा चाहिँ एउटा कम्पाउन्ड छैन, त्यहाँ बनिँदै गरेको अवस्था छ, त्यो पुरा हुन पाएदेखि हुन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँको सरले मलाई गर्नुभएको थियो। यो नगरपालिका कि कसले बनाइदिँदैछ अरे भन्ने कुरा छ। अब त्यो भइदियो भने अझ सुरक्षित हुन्थ्यो। अब तपाईँहरू मार्फतबाट सम्बन्धित निकायको पनि ध्यान आकर्षित होस् भन्ने चाहन्छु।
यो वडा नम्बर 17 को हो।
यो वडा नम्बर
वडा नम्बर 11।
ए 11।
11 को, वडा नम्बर 11 को अनन्त शिक्षा आधारभूत विद्यालय के अरे कुवृत्ता कि के अरे
कुवृत्त छ।
हो
कुवृत्ता चोक भन्दो रहेछ त्यहाँनिर। अब म पनि अब घुमेको छैन, अब घुम्न जान लागेको छु, कस्तो छ क्षेत्र हेर्नलाई त्यो छ। अहिले अरू अरू काममै व्यस्त थियौँ। अब बल्ल अब आजबाट चाहिँ अलिकति फुर्सद भएको स्थिति छ।
सर, हजुरले अघि फेरि भन्नुभयो जस्तो उम्मेदवारहरूसँग चाहिँ आचार संहिता सम्बन्धी छलफल गर्ने भन्नुहुन्थ्यो, त्यो चाहिँ कहिलेतिर सुरु गर्नुहुन्छ होला?
त्यो हामी यहाँ समय मिलाएर गर्छौँ, एक दुई दिनभित्रमा गर्छौँ।
त्यो कुरा हामीलाई पनि थाहा हुन्छ होइन?
तपाईँहरूलाई पनि थाहा हुन्छ होला।
पहिले चाहिँ अलिअलि याद आउँछ क्या त्यो टोली नै हिँडेर ब्यानरहरू निकालिदिएको अनुगमन गर्दाखेरि होइन?
होइन, यसो छ, अब टोलीले यो अनुगमन टोलीमा चाहिँ अहिले मुख्य रूपमा अनुगमन अधिकृत भनेर चाहिँ दुईजना तोकेको अवस्था छ है। सहायक प्रमुख जिल्ला अधिकारी एकजना र कोष नियन्त्रक एकजना। उहाँहरूको चाहिँ बल्ल आज के के गर्ने तपाईँहरूले भनेर चाहिँ अहिले 3 बजे उहाँहरू चाहिँ ट्रेनिङमै जस्तो हुनुहुन्छ, अनलाइन ट्रेनिङमा सबै 77 जिल्लाको चाहिँ उहाँहरू चाहिँ अहिले यतिखेर 3 बजेबाट अहिले जुम मिटिङ चलिराखेको नि अवस्था छ र उहाँहरूले चाहिँ हेर्नुहुन्छ। हामीले अब उहाँहरूलाई खबर गर्ने हो, उहाँहरूले भेटेका कुराहरूलाई तत्काल रोक्न लगाउनुहुन्छ। उहाँले चाहिँ रोकेपछि त्यसपछि अनुगमन समिति हाम्रो यो निर्वाचन आचार संहिता अनुगमन समितिमा चाहिँ पेस गर्नुहुन्छ। त्यहाँबाट समस्या समाधान भयो भने भइहाल्यो, नभए अनि उहाँहरूले पनि फेरि आयोगमा पठाएपछि अनि आयोगले चाहिँ अन्तिम निर्णय गर्छ।
अघि सरले त्यो सुरक्षाको जोखिम छैन भन्नुभयो होइन, तर योभन्दा अगाडि चाहिँ धरानमा राजनीतिक दल भर्सेस अब त्यतिखेर त स्वतन्त्र हुनुहुन्थ्यो, अहिले त श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुभएको छ। त्यो पार्टी र अरू दलहरूको बिचमा चाहिँ निकै तनावपूर्ण स्थिति पनि बनेको ठाउँ हो। अब यो त्यसको प्रभाव भोलि चुनाव मतदानको दिन पनि त हुन सक्ने खालको त्यो एङ्गलबाट सोच्नु भएको छ कि छैन?
होइन, अब यस्तो हुन्छ, होइन त्यो हिसाबले
त्यो हिसाबले कतै सुरक्षा निकायले अलिक जोखिमको ठाउँ क्षेत्र भने हो कि
त्यो होइन, त्यस्तो त जहाँ पनि जतिखेर पनि हुनसक्छ। यो अघिल्लो चुनावमा पनि जहाँ जोखिम भनेको थियो त्यहाँ एकदम सहज रूपमा भयो, जहाँ सामान्य भनेको थियो त्यहाँ चाहिँ जोखिमको स्थिति पनि आयो होइन। यो कतिखेर के हुन्छ भन्ने कुरा त म त्यसरी ठ्याक्कै त भन्न सकिँदैन, तर
त्यसको तयारी चाहिँ कस्तो छ होला?
बा हामीले त्यही भन्नु खोजेको, हल्कै लिइराख्नु भएको छ कि भनेर।
होइन त्यसको तयारी त छ। होइन, होइन, हल्का लिएको छैन, त्यो त हामी त लागि परेका छौँ। त्यसको लागि त सुरक्षा चाहिँ घेरा चाहिँ 3 तहको व्यवस्था गरिएको अवस्था छ होइन। जनपद प्रहरीले हेर्छ, अर्को एफइएफ चाहिँ होइन सशस्त्र प्रहरीबाट हेर्छ, अनि आवश्यकता पऱ्यो भने सैनिक पनि ले पनि सुरक्षा दिने भन्ने चाहिँ कुरा आइराखेको अवस्था छ। त्यस कारणबाट त्यो कुरा छँदैछ। यसको अधिकृत मेरो चाहिँ भावना भने कि म एक दुईचोटि यो धरानमा पहिले पनि निर्वाचनमा म आएको थिएँ अनुगमनकै क्रममा निर्वाचन आयोगबाट। त्यो बेलामा घुम्दाखेरि त्यो बेलाको स्थितिमा त एकदम शान्तिपूर्ण राम्रै थियो स्थिति। अब अलिअलि सामान्य कुराहरू त हुन्छ होइन, हुँदैन हुने त होइन। अब तर त्यसरी यसको मतलब केही हुँदैन भनेर हामी चुप लागेर बस्नेको स्थिति त छैन।
तपाईँहरूले आन्तरिक रूपमा चाहिँ जस्तो कुन मतदान केन्द्र चाहिँ अलिक संवेदनशील भन्छ नि, पहिले चाहिँ वडा नम्बर 5 को चाहिँ मतदान केन्द्रलाई संवेदनशील मानेको थियो क्या योभन्दा अगाडिको चुनावहरूमा। योचोटि पनि तपाईँहरूको केही होला नि त त्यो ठाउँ चाहिँ अथवा अन्य?
अब यो चाहिँ मलाई सुरक्षा निकायले ब्रिफिङ गर्न बाँकी छ होइन।
ए
त्यो सुरक्षा निकायले चाहिँ कहाँ के कसो छ भनेर उनीहरूले मलाई ब्रिफिङ गर्न बाँकी छ र अब म पनि अब घुम्नै बाँकी छ होइन। भर्खर अस्ति आइयो, कार्यालय सञ्चालन गरेर अहिले बल्ल अलिकति सामान्य हो कि कम्प्युटर थिएन, मागजुङ गरेर यसो चलाइयो, त्यो नेट राम्रोसँग चलाएको छैन। अस्ति नेटै नचलेको कारणले पनि त्यो 8 बज्यो होइन। एक दुईजना उम्मेदवारको कारणले पनि है सर, त्यो बेलामा चाहिँ यो कुरा पनि मैले अहिले सम्झाइदिनुपर्छ।
हो, त्यो अलिकति
उहाँले लागेको जरिवाना चाहिँ तिर्नु भएर रहेछ होइन। त्यो जरिवाना नतिरेको कारणले जरिवाना तिर्ने समयमा गएर त्यो फेरि जरिवाना तिरिसकेपछि निर्वाचन आयोगमा नै त्यो इन्ट्री गरेर उनीहरूले हटाइदिएपछि कालो सूचीमा परेको तिनीहरू हटाइदिइसकेपछि अनि बल्ल उम्मेदवारी दर्ता भएको कारणले पनि 8 बजेको थियो, नभए हामी 8 5 5मै सकिहाल्थ्यौँ।
इन्ट्री गरेर ब्ल्याक लिस्टबाट हटाउनु भयो तपाईँ।
त्यस्तो स्थिति थियो।
त्यो दुईजना चाहिँ खास के भएर, जस्तो 28 जना थिए सुरुमा, दुईजना के भएको अनि 26 मात्रै फाइनल भयो नि?
ए अँ ए दुईजना, एकजनाको चाहिँ भर्खर 22 वर्षको उमेर हुँदो रहेछ होइन, अनि 22 वर्षको उमेर हुनुहुँदो रहेछ, त्यही भएर उहाँको भएन होइन।
ए भएन।
अनि अर्को एकजनाको चाहिँ जरिवाना मैले त्यो विवरण चाहिँ बेलैमा बुझाएको हो, मैले जरिवाना तिर्नु नपर्ने हो भनेर भन्नुभएको थियो। मैले आयोगमा माथि कुरा गरेर उहाँ पठाउँदाखेरि होइन विवरण पेस गऱ्यो भने ढिलो पेस गरेको रहेछ, त्यस कारणले जरिवाना त्यहाँ चढिसकेको छ, त्यो तिर्नुभयो भने त्यो पठाइदिनुहोस् यहाँ मलाई, म खुलाइदिन्छु भनेर प्रवक्ताले नै भन्नुभएको थियो। अनि उहाँले चाहिँ होइन, मैले जहिले पनि तिर्नुपर्ने छैन, बरु म यो उम्मेदवारी पनि दर्ता नगरिदिनु भनेर जानुभयो। त्यस्तो त्यो कारणले त्यस्तो स्थिति छ।
ए त्यो डमी डमी थियो कि क्या?
सर, आजको दिनसम्म आउँदाखेरि यहाँको राजनीतिक दलहरूले चाहिँ साथ र सहयोग कस्तो पाउनु भएको छ, महसुस पाउनु भएको छ?
राजनीतिक वातावरण कस्तो पाउनु
ए ठिक छ। अहिलेसम्म त मसँग त्यस्तो नराम्रो कुरा कहीँ कसैले पनि गर्नुभएको छैन, अथवा मलाई पनि त्यस्तो नराम्रो व्यवहार कहीँ केही गर्नुभएको छैन। एकदम सहयोगी नै, हेल्पफुल नै लागेको छ अहिलेसम्म। एकदम सहज रूपमा चाहिँ ल के छ, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने हामी छौँ भनेर सबै राजनीतिक दल, उम्मेदवार होइन, आउने शुभेच्छुकले त्यस्तो भनेको अवस्था छ।
ओके।
हजुर,
अब यो
आयोगको तर्फबाट आचार संहिता उल्लङ्घन भयो भएन भनेर तपाईँहरूले अनुगमन पनि गर्नुहुन्छ कि खालि उजुरी पऱ्यो भने मात्रै अनि त्यसपछि तपाईँहरूले?
होइन, गर्छौँ नि, हामी गर्छौँ नि, गर्छौँ। अनुगमन गर्न हामी निक्लिरहेको छौँ होइन। अब हामीले अनुगमन गर्दै जाँदा चाहिँ भेटिन्छ कि भेटिँदैन त्यो बेला चाहिँ होइन। अब हामी यताबाट हिँड्दै जाने, पछाडिपट्टिबाट
तपाईँहरूको पछि पछि आयो भने अगाडि नदेखिएला फेरि होइन।
अगाडि नदेखेला। म एकचोटि सर्लाहीकै अनुगमनमा गएको थिएँ, त्यहाँ चाहिँ यस्तो ऊ भइराखिरहेछ भन्ने खबर आयो होइन, हुलदुङ्गा भइराखिरहेछ, यसो यसो पर्चा पम्पलेट ब्यानर यताउति गरिरहेछन् भनेर भने हामीलाई खबर आयो। अनि हामी सिडिओ सहितको सँगको टोलीमा म चाहिँ निर्वाचन आयोगबाटै खटिएको थिएँ, गइयो। त्यहाँ जाँदाखेरि केही छैन, सानो सुन्ने छ। ठ्याक्क हामी फर्केर फेरि सदरमुकाम आइपुग्यो नि, ए त्यहाँ फेरि सुरु भयो होइन त्यस्तो। किनभने त्यो आउँदैछ भनेपछि उनीहरू सतर्क हुने त्यस्तो स्थिति हुन्छ। त्यस्तो हुनु बाहेक त्यो चाहिँ अब जनता पनि जागरुक हुनु पऱ्यो, उम्मेदवारहरूले आफै स्वयं विचार गर्नु पऱ्यो नि, भोलिका माननीयहरूले भन्ने यति छ। हस्, धन्यवाद।
सर, अब त्यो हाम्रो महासङ्घ अध्यक्षज्यू पनि यतै हुनुहुन्छ। यो निर्वाचनको बेलामा चाहिँ अलिकति मिडियाहरूसँग चाहिँ यो भोलि हामीले सूचना पाउन अलिक सहज होस् होइन त्यतिखेर।
ए
अब कहिलेकाहीँ हामी भिडियो खिच्नुपर्ने हुन्छ, यहाँ यसो मनोगणना गर्दै गरेको हुन त त्यो पछिकै कुरा होला होइन।
अलिक पछि होला, ठिक छ।
अब अहिलेसम्म राम्रै छ तपाईँको।
मैले त दिएको छु सबैलाई होइन, अब मिलाउनुपर्छ अब धेरै।
ए
भन्नु खोजेको सर, पर्यवेक्षक पत्रकारहरूलाई चाहिँ कस्तो सहुलियत दिनुहुन्छ भन्न खोजेको चाहिँ?
त्यो त जिल्लाबाटै हो।
जिल्ला निर्वाचन अधिकृतले दिने होला त्यो चाहिँ। यस सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण चाहिँ अब यो चुनावी माहौल भएकाले सम्पूर्ण मतदाता अथवा यस ठाउँमा बस्ने बसोबास गर्नुहुने होइन सम्पूर्णलाई अब यस यो भनेर भन्यो भने कोही न कोही छुट्न सक्नुहुन्छ होइन, चित्त पनि दुख्न सक्छ। सम्पूर्ण चाहिँ आम नेपाली हामी क्षेत्र नम्बर 1 का सबै जनताहरूलाई यस ठाउँमा बस्नेलाई चाहिँ शान्तिपूर्ण चुनाव सम्पन्न गर्न हामी सबै हातेमालो गरेर एकमा एक सबैजना मिलेर कोही कोही कसैसँग विरोध नगरिकन स्वस्थ प्रतिस्पर्धाबाट हाम्रा प्रतिनिधि चुनौँ भन्ने चाहिँ मेरो तर्फबाट उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद।